अरे। आज चाहिँ हामी सुँगुर लिनु भनेर आएको फार्ममा छौँ। सुँगुर सुतिराखेको छ, कसै एउटा मात्रै हेरिरहेको छ। अब चाहिँ मेरो काल आएको हो कि क्या हो भन्दै बिचराहरू। एउटा यो मात्रै ठुलो रहेछ, अरू चाहिँ सबै सानो रहेछ। यस्तोमा राखेको रहेछ। उ यता चाहिँ हाँसहरू, तर हाँसहरू होइन। उपरको चाहिँ यो चाहिँ खोइ के भन्छ हौ यो, यसको नाम के हो? मम्मी आउनु त सुँगुर छान्नु। हाम्रो चाहिँ अब शनिबार हामी क्याम्पिङमा जाँदैछौँ, त्यही भएर सुँगुर एउटा डल्लै लानु आँटेको।
कुन लाने हो बहिनी सुँगुर?
हजुर दाजु, सुँगुर लाने हो, ठिक ठिकै खालके।
कुन लाने सुँगुर बहिनी? मिलाएर लाने? मिलाइदिउँ।
मिलाउँ, ठिक ठिकै लानुपर्छ ल। यो ठुलो होइन है, उपर अलिक सानो सानो उपर सुतिरहेछ नि।
त्यत्रो त कहाँ लान्छ? उयो क्या?
ऊ त्यो उयो चाहिँ ठिक लाग्यो मलाई, कालो।
कुन चाहिँ?
ऊ त्यो ऊ बिचको उठ्यो नि, ऊ बिचरा हेर मलाई बोलाएको भन्दै उठिरहेछ।
त्यो होइन, कालो नलाने, त्यो सेतै लाने लाने।
हो र, कालो सुँगुर चाहिँ मिठो हुन्छ अरे नि त हौ।
छाला र बोसो अलग्गै छुट्टिन्छ।
हो र,
म टोइलेट जान्छु ल, टोइलेटमा मान्छे छ।
मान्छे छ हो त, रातो बलिरहेछ। कहाँ? कत्रोबाट एउटा ठुलो रहेछ। यता चाहिँ बनाउने ठाउँ रहेछ यो घर। अनि हाम्रो यता हाम्रो मम्मी र शर्मिला चाहिँ यहाँनिर बसिराख्नु भएको छ।
अनि कत्रो सुँगुर?
के लाने, कुखुरा लाने कि सुँगुर लाने?
म कुखुरा लाने।
हामी चाहिँ सुँगुर पार्टी पऱ्यौँ, यता चाहिँ कुखुरा पार्टी। सुँगुर चाहिँ छुनु पनि हुँदैन, छुयो भने चाहिँ पुरै बौलाउँछ धामी जस्तै,
साथी कुखुरा कसरी छ हौ? थराएर।
होइन? यो चाहिँ तित्रा अरे, तित्रा हो कि कित्रिका के भन्छ, ट्याप्पै रहेछ यो। अनि यता चाहिँ हाँस छ। ए हाँस नेपालको खालके हाँस नि, ट्याक्कै नेपालको खालके हाँस है यो।
राजा हाँस अरे।
राजा हाँस? कुन चाहिँ राजा हो?
नेपालको राजा हाँस अरे।
ए कुन चाहिँ लानुपर्ने हामी चाहिँ?
दुईटाकै मेल कि फिमेल लानुहुन्छ तपाईँ?
कुन चाहिँ ठिक हुन्छ, मेल कि फिमेल?
मम्मी आउनु त, केटा कि केटी लानुपर्ने?
ए मेल र फिमेलको दाम भिन्दै हुन्छ र?
हजुर,
एउटै होला।
भुनीको अलिक कम्ती दाम छ, अलिक सानो पनि छ फेरि यहाँ।
ए हो, त्यसको चाहिँ कति हो त्यो?
यसलाई 350मा, 300मा छ यिनीहरू।
ऊ त्यो त्यसको छेउको ठुलो।
यो चाहिँ ठुल्ठुलो चाहिँ 450 हो, एउटा अहिले काटेँ। अलिक ठुल्ठुलो छ नि त यो, एउटा दुईवटा 350, 50, 60 पाउन्ड छ होला।
450 अरे, सेतो टाटे पाङ्रे भएको।
सानो सानो छैन त नि।
यता चाहिँ कुखुराहरू पनि रहेछ। हामी चाहिँ आज आले फार्ममा आएको छौँ। आले मङ्गरको फार्म रहेछ यो चाहिँ। हाम्रो रेनल्सबर्गबाट चाहिँ 45 मिनट मात्रै लाग्ने। जे होस् राम्रै रहेछ हौ। के भन्छ, बाख्राहरू पनि रहेछ, खसीहरू। त्यहाँनिर गन हानेर मारिरहेको छ, त्यही भएर उताको भिडियो नगरेको मैले। बाबा के भयो अरे, टाढो भयो अरे?
अँ, निकै टाढो जस्तो लाग्यो यहाँ। के भयो?
45 मिनट हो हाम्रो घरबाट, 45 मात्रै हो,
हँ? अनि टाढो जस्तो लाग्यो त हौ।
टाढो, आधी घन्टा।
45 मिनट हो, आधी घन्टा होइन।
कता घुम्यो घुम्यो नि हौ।
ल सुँगुरहरू चाहिँ यस्तै छ होइन साथीहरू। यो मसिनो चाहिँ 250 अरे, ठुल्ठुलो चाहिँ 450सम्मको रहेछ। हाम्रो लागि चाहिँ यहाँ अघि मरे बिचरा, यही हो हामीले लाने चाहिँ मम्मी।
यहाँभित्र लाएर मार्नु हुँदो रहेछ।
गन हानेर
बिचरा अहिले फटाफट।
कुखुराहरू रहेछ है। यहाँ चाहिँ भालेहरू। यो भाले कसरी गोटा अङ्कल? यो भालेहरू कसरी गोटा हो? यिनीहरू 20 रुपियाँ गोटा? $20 अरे,
केटा सानो पित्तल छ गिटार।
$20 अरे। यो चाहिँ यहाँनिर रहेछ।
अनि यिनीहरू चाहिँ के हो? यहाँ चाहिँ के छ? ए यहाँ चाहिँ हाँसहरू बसिरहेछ चल्ला काट्नुलाई।
खोइ
परेवाहरू यहाँ छ। आमामा ट्याप्पै रहेछ परेवाहरू त यहीँ। ए उड परेवाहरू यत्तिकै रहेछ ट्याप्पै। परेवा पन्छी उड्दामा फेरि भन्ने। परेवा चाहिँ कसरी गोटा अङ्कल? 20 रुपियाँ जोडी? ए 10 रुपियाँ जोडी?
होइन, 20 रुपियाँ जोडी गोटाको यो।
ए गोटाको 10 रुपियाँ? यो चाहिँ?
10 रुपियाँ गोटा हो यो।
ए 10 रुपियाँ गोटा यो चाहिँ?
कोलिलो।
ए यो चाहिँ 10 रुपियाँ गोटा रहेछ है। भाले भाले नै रहेछ नि यो पनि।
भाले भाले।
अँ यहाँ चाहिँ के हो अङ्कल? यता यता के हो अङ्कल? अँ कुखुरा। अँ यो नि भाले नै रहेछ, तर कस्तो जाली पऱ्यो ल, कस्तो अप्ठ्यारो भएको भएको। ए
भन्दा पनि मजाले भुट्नु पाएको राम्रो नि।
खानालाई राम्रै।
तर उयो पनि ठिकै छ।
भाले नै रहेछ नि, तर कस्तो धेरै उयो भएको।
ए यहाँ पनि भाले रहेछ।
के कुन लैजाउँ मम्मी हामी?
कुखुरा यो 10 रुपियाँ गोटाले
त्यो त साह्रो कलिलो होला, हेर्दै नि सानो छ, कलिलो जस्तो छ। उयो ऊ त ठुलै लैजाउँ होला, दुईवटा जस्तो, दुई तिनवटा।
कलिलो लाग्यो।
तर अहिले उताबाट आउन अनि लैजाउँ।
खै एक जोडी पऱ्यो नि ल, बाउले साह्रै पुराको रहेछ।
परेवा त लगेर साङ्गेलाई पनि सुप खुवाउनु पर्ने। बाख्राहरू चाहिँ सिद्धेको? हाँसहरू छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ पर जरिङ्गोहरू पनि देखिरहेको थिएँ, एप्पलहरू पनि ट्याप्पै देखिरहेको थिएँ। म देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नुहोला भिडियो है। हाम्रो शर्मिला ऊ पर फर्सी, के हो त्यो चाहिँ फर्सी? कस्तो राम्रो फर्सी फलेको हँ। खोइ डल्ले खोर्सानी पनि बेच्ने होला हौ। यो चाहिँ घर रहेछ। ए डल्ले खोर्सानी ट्याप्पै फलाउनु भएको रहेछ। फर्सी हेर्नु न कस्तो मजाले फलेको। यहाँ हेर्नु न मम्मी, उयो फर्सी रहरै लाग्दो। अन्त यो चाहिँ डल्ले खोर्सानीको बगान रहेछ है साथीहरू, हेर्नु होला डल्ले खोर्सानी।
उयो बाङ्ला पनि फलिरहेको छ नेपाली, के अरे नेपालको जस्तो। यसपालि त जाइँको कोरक्से लाएर चाहिँ उता फार्म
कोरक्से
यस्तो गुन्टा कोरक्से।
लुजु शर्मिला। ए चाबी त बाबालाई दिएको भए हुन्थ्यो होला, बाँकी के चाहिन्छ? नेपालीकै हो है यो चाहिँ फार्म, के भन्छ आले फार्म अरे। ओ पर बाख्राहरू त क्या चरिराखेछ। ओइ अर्काको एरियामा दिन्छ कि पस्नु जतासुकै। नानीहरूको पिङ रहेछ खेल्ने, यता नानीहरूको रहेछ, यता टाउको भाँचे छ। बाख्रोहरू रहेछ।
भेडाहरू भेडा अनि भेडा पनि छ उपर।
ए बाख्रा भेडाहरू छन्।
यहाँ भित्रभित्र पो रहेछ त भेडा।
अँ
ओ
ओइ बाख्रा भेडा आइज यहाँ आइज।
घाँस खाने सबै जङ्गल जस्तै रहेछ। कत्रो कत्रो भेडा। भेडा पनि रहेछ अङ्कल।
आमा पनि ट्याप्पै पो रहेछ त।
उनीहरूकै रहेछ नि।
अँ यहीँको ऊ पर देखाइरहेको थियो नि त।
बाख्रा छ अनि टाउको चाहिँ बाख्राको, जिउको भेडाको छ त। उ त्यो ऊ टाउको चाहिँ बाख्रा, जिउ चाहिँ भेडा।
हँ
ऊ त्यो जाँदै गरेको अचम्म।
ए अन्त के भएको? के भयो त्यसो भए?
ऊ ऊ ऊ होइन नि मैला, फेरि सिङ पनि घुमेको र ठाडो नि मान्छे।
मैला भएको होला ला। भेडाको त अनि टाउको पनि त्यस्तै हुनुपर्ने होइन?
मुडुले होइन। अँ
ल अचम्म के भएको नि?
यो त नकाट्ने खालको रहेछ, यो एउटा त्यस्तो रहेछ। सबै उयो झुन्डी गएको। एउटाको चाहिँ अचम्मै लाग्यो,
यो चाहिँ टाउको चाहिँ बाख्राको, जिउ चाहिँ भेडाको, अचम्म
अर्को चाहिँ झन् साह्रो सर्लक्क छ।
मिक्स भएको होला हौ। जरिङ्गो हेर्नु है साथीहरू, पाकेर यस्तो मजाले। यसको बिउ हेर्नु न यहीँ कस्तो राम्रो क्या है। यसको बिउ है यो चाहिँ। यो तपाईँहरूले रोप्नुभयो भने उम्रिन्छ। कत्रो बढी रहेछ यो जरिङ्गोको बोट चाहिँ। अनि ऊ त्यहाँ चाहिँ नस्पतिको बोट रहेछ है आले फार्ममा। नस्पतिको बोट एउटा खाइदिनु पर्छ है क्या चुडेर।
अनि ऊ पर चाहिँ एप्पलको बोट, यहाँ चाहिँ एप्पलको बोट रहेछ है।
एउटा चाख्नु खोजेको।
ए नधुइकन।
हुन्छ फुस त, रुखमाथि केही हुँदैन।
ए एप्पल हेर्नु न, आमामा ट्याप्पै।
तर सबै घाउ भएको रहेछ हौ।
सबै त्यो उयोले के केले टोकेर क्या।
तर यो त उनीहरूकै अङ्कलको होला है, उनीहरूकै होला।
ए यो यहीँको हो त, यही फार्मकै हो,
एरिया चाहिँ ठुलो नि सानो।
फार्म भएको घरकै एप्पलहरू भुइँभरि ट्याप्पै कुहिएर एप्पलै खाइ नसक्नुहुन्छ। यहाँ नि सुन्तला ए के अरे नस्पतिको रहेछ यो, धेरै रहेछ यता पनि रहेछ बोटी। यहाँ हेर्नु न, यो चाहिँ उयो भएको हरियो।
अङ्कल यो चाहिँ हरियो खालको। यहाँ त प्रायः हरियो मात्रै देखेको।
ए एप्पल, यो पनि एप्पलै रहेछ, पत्ता जति सबै झरेको छ नि, यो चाहिँ हरियो एप्पल रहेछ है। ए
आमामा यो हरियो, यो हरियो होइन अङ्कल, यहाँ रातो रहेछ।
हरियो एप्पल
यहाँ हेर्नु नि यो।
नधुइकन त के केले टोकेको हुन्छ हौ। ए नस्पति, आमामा यहाँ हेर्नु नि मम्मी, नस्पति यहाँ कस्तो दामी फलेको यी ट्याप्पै। वाओ कस्तो राम्रो यी।
ए नछोड्नु चाहिँ एक दुई रुपियाँको लानुपर्छ।
यी भुइँभरि
लैजाउँ ल पाइदियो एक जोडा। एक जोडा होइन, एक दुई रुपियाँको उनीहरूकै हो होइन, सोध्नुपर्छ।
होइन, त्यतिकै लाँदा हुन्छ होला।
सोधी त हो,
नसोधिकन दारिरहनु भएछ त।
यो त एउटा हो।
घर पनि कस्तो मजाले सजाएर राख्नु भएको हेर्नु न साथीहरू, घर कस्तो राम्रो देखिएको। गाउँमा कति धेरै राम्रो हुन्छ क्या, गाउँको वातावरणहरू एकदमै धेरै राम्रो लाग्छ मलाई चाहिँ। अनि सो यस्तो छ है, हाम्रो चाहिँ सुँगुर बनिराखेको छ। अनि यसो बन्नेको बेलामा चाहिँ हामी टक्कसँगले यता आइदिउँ न भनेर भिजिट गरेको नि। हाम्रो सुँगुर चाहिँ यही हो, बनिराखेको छ। यता कुखुरा, यहाँ चाहिँ सबै सुविधा रहेछ, यहाँ ग्यासहरूको मजाले बनाउने ठाउँ पनि रहेछ। हामी चाहिँ कुखुरा पनि लाने भनेको जोडीको $30 अरे, एउटाको चाहिँ $20 अरे। अनि जोडी नै लानु फाइदा रहेछ।
हजुर भान्जी लाने हो क्या, एउटा लानु।
होइन नलाने अरे, ठिकै छ, दुईवटा मात्रै। अनि परेवा
खै कान्छाले पऱ्यो त अहिले होस् न भन्छ,
ए अँ ए ल त्यसो भने दुईवटा कुखुरा मात्रै लगिराख्नु, अहिले लग्यो भने अहिले लाँदा भयो नि त।
बाउले रहर गरिरहेको थियो नि। कहाँ पऱ्यो?
$250को सुँगुर ठुलै छ। बिचल्ली भयो मासुको बिचल्ली, हेर्नु होला।
बट्टामा हाल्नु नि त।
हाम्रो बाबाको हालत चाहिँ खराब छ है आज बिचरा। सुँगुरको मासु खानुहुन्न तर बाबाको हालत खराब, मुटु कलेजो।
लापरवाही गर्छ। ल के हो भाउजू त्यो? मुटु फोक्सो, यो फोक्सोमा खुब हान्नु नि, खुब हान्नु नि, फोक्सोलाई खुब हान्नु नि। यहाँ हौ, यहाँ छ कलेजो, यहाँ छ मुटु। यो मुटु कसको अरे?
तिमी नै हो मेरो मुटु।
तिमी नै एक छौ मेरो मुटु। मान्छेले के भन्छ, काट म तिमीलाई अर्को मुटु दिन्छु भन्छ, तर खोइ नि एउटा मात्रै रहेछ त मुटु त। हेलो पाइजू, कस्तो हुँदैछ अनि?
हेलो, राम्रै हुँदैछ।
भाउजूलाई कस्तो लाग्दैछ त अनि?
राम्रै, भुतलाई पो सक्नु आँट्यो।
यो भान्जीको भाग अनि
तिनजनालाई एकैपल्ट भारी।
एक एकवटा। यहाँ मामाहरूको फेरि अर्कै जाँदैछ अलिकति। मामा र दादा चाहिँ, मामा दादालाई चाहिँ मासु बिनै खाना रुच्दैन अरे कि, अनि त्यही भएर यहाँ खसी ठुलो खसी, ठुलो खसीको आगमन हुनु लागेको छ घरमा चाहिँ। अनि यो चाहिँ आज चाहिँ यो मासु लगेको दिन चाहिँ दसैँ। मासु लगायो भनेपछि जहिले दसैँ नि पाइजु।
कहाँ छ तातो पानी?
भाँडामा।
ल है, हामी चाहिँ मासुहरू लोड गरिसकेका छौँ साथीहरू। अनि आजलाई चाहिँ यति नै छ भिडियो, फेरि हेर्दै गर्नु होला, अरू अरू भिडियो पनि आउँदैछ, नयाँ video.
Bye bye guys.
अनि हामी क्याम्पिङ गएको नि हाल्छौँ होइन शर्मिला?
Yes, हेरिदिनु होला सबैजनाले, माया गरिदिनु होला, भाउजूको च्यानलमा सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला।
क्याम्पिङ गएको पनि सपोर्ट गरिदिनु होला होइन। Thank you for watching सबैजनालाई, फेरि पनि bye bye, see you next.